Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
12 वर्ष पुरानो मुद्दामा नेपाली कांग्रेसका नेता मोहम्मद आफ्ताब आलम 26 असोज 2076 मा पक्राउ पर्नु धेरैका लागि आश्चर्यजनक घटना बन्यो, किनकि 17 चैत 2064 मा रौतहटको तत्कालीन राजपुर फरहदवा गाविस 4 हाल राजपुर नगरपालिका 2 मा भएको बम विस्फोटको घटनाका प्रमाण आलमले नष्ट पारिसकेका थिए। पटक पटक सांसद र मन्त्री भएका रौतहट 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित आलमले शक्तिका आडमा घटना ढाकछोप गर्ने भरपूर प्रयास गरेका थिए। राज्य संयन्त्रलाई प्रभावमा लिएका अभियुक्त आलमले यतिका वर्षसम्म उन्मुक्ति पाउनुमा राजनीतिक आवरण कति थियो भने उक्त घटनापछि उनी रौतहट क्षेत्र नम्बर 2 बाट दुई पटक सांसद एवं एक पटक श्रम तथा यातायात मन्त्री भइसकेका छन्। बम विस्फोटमा 20-22 वर्षका नौजवान छोराहरू गुमाएका पीडितहरूले राज्य संयन्त्रबाट बारम्बार निराशा खेप्नु परेको पनि न्यायको ढोका घचघच्याउन छोडेका थिएनन्। अन्ततः राजनीतिक शक्ति हत्याउन जस्तो सुकै दबाव र प्रभाव जमाउन पछि नपर्ने आलम फरहदवामा भएको नरसंहारको अभियोगमा कानुनी फन्दामा परेका छन्। अभियुक्त आलमलाई पक्राउको पृष्ठभूमि भने 3 महिना अघि सर्वोच्चले गरेको आदेशले नै तयार पारेको थियो। 6 असार 2076 मा सर्वोच्चका न्यायाधीश अनिल कुमार सिन्हा र कुमार रेग्मीको संयुक्त इजलासले सर्वोच्चले यस अघि दिएका आदेशको कार्यान्वयनका लागि थप कडा आदेश जारी गर्यो। सर्वोच्चले आदेश जारी भएको मितिले 30 दिनभित्र बम विस्फोटको घटना सम्बन्धी अहिलेसम्म भए गरेका आवधिक विवरण सहितको गोप्य प्रतिवेदन पेश गर्न भन्यो। यो खबर आज कार्तिक 6 गते प्रकाशित हिमाल साप्ताहिकमा मुकेश पोखरेलले विस्तृत रूपमा लेखेका छन्। साथै मुद्दामा भएका गतिविधि प्रगतिबारे अदालतको आदेशका पालन नभएसम्म मासिक रूपमा अदालतलाई जानकारी गराउन महाधिवक्ताको कार्यालय, प्रहरी प्रधान कार्यालय, जिल्ला प्रहरी कार्यालय रौतहटका नाममा आदेश जारी गर्यो। यो मुद्दामा एडभोकेसी फोरमका तर्फबाट बहस पैरवी गर्दै आएका अधिवक्ता पुष्पराज पौडेल बाध्यताकै कारण आलम पक्राउ परेको बताउँछन्। उनको भनाइमा सर्वोच्चले 6 असारमा जारी गरेको फैसला कार्यान्वयन नहुँदा महान्यायाधिवक्ता अग्नि खरेल र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध अदालतको अवहेलना मुद्दा चल्ने सम्भावना थियो। सर्वोच्चको आदेश पालना नभएको खण्डमा महान्यायाधिवक्ता, प्रहरी महानिरीक्षक समेतलाई अदालतले अवहेलनामा कारबाही हुने देखिएकाले आलम पक्राउ परेका हुन्। पौडेल भन्छन्, यदि बाध्यता नहुँदो हो त सर्वोच्चले आदेश पहिले नै पालना गर्नुपर्ने हो नि। भ्रष्टाचारमा मुछिएका प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनाललाई सरकारले बर्खास्त गर्ने तयारी गरेको छ। करोडौं रकम आर्थिक अनियमितताको उजुरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रहरी प्रधान कार्यालयमा छापा मारी अनुसन्धानलाई तीव्रता दिएसँगै उनलाई बर्खास्त गर्न गृह कार्य सुरु भएको हो।
यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओली तथा गृहमन्त्री रामबहादुर थापा बीच छलफल भएको छ। एकपछि अर्को प्रकरणमा मुछिँदै गएका महानिरीक्षक खनाल भ्रष्टाचार मुद्दामा अख्तियारको छानबिन दायरामा परेपछि बर्खास्त गर्ने तयारी भएको छ। गृहमन्त्री रामबहादुर थापा निकट उच्च स्रोतले भन्यो, चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण अगाडि बर्खास्त गर्ने कि पछाडि भन्ने विषयमा छलफल भइरहेको छ। परिस्थिति विश्लेषण गरेर निर्णय हुनेछ। आफ्नो पद जोगाउने खनालको अन्तिम प्रयास सार्थक भएन र परिस्थितिमा कुनै परिवर्तन आएन भने चिनिया राष्ट्रपतिको भ्रमण अगाडि वा लगत्तै खनाललाई बर्खास्त गर्ने गृह कार्य सरकारले सुरु गरेको छ। पछिल्लो पटक खनाल तीनवटा छुट्टा छुट्टै भ्रष्टाचार प्रकरणमा मुछिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रहरी प्रधान कार्यालयमा छापा मारी 3 प्रकरण 2 वर्षदेखि फाइल नियन्त्रणमा लिएर अनुसन्धानलाई तीव्रता दिएको छ। पहिलो भिभिआइपी भिआइपीका लागि 30वटा स्कटिङ मोटरसाइकल खरिद गर्दा स्पेसिफिकेसन परिवर्तन गरी अनियमितता गरिएको अभियोग खनालमाथि लागेको छ। दोस्रो boot, shirt, pant, pickup van, machinery औजार खरिदमा भ्रष्टाचार आरोपमा अख्तियारले छानबिन गरिरहेको छ। तेस्रो, महानिरीक्षक खनालले गुणस्तर परीक्षण फेल भएर फिर्ता भइसकेका बुट आर्थिक अनियमितता गरी स्वीकार गरेको अभियोग लागेको छ। अख्तियारले तीव्र रूपमा अनुसन्धान गरिरहेको छ। का यी तीनवटै प्रकरणमा करोडौंको घोटाला भएको अनुसन्धान अनुमान गरिएको छ। यसको केन्द्रमा प्रहरी महानिरीक्षक खनाल छन्। बिमस्टेक राष्ट्रहरूको सुरक्षा बैठकमा परराष्ट्र नीति विपरीत भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको प्रस्तावमा समर्थन जनाएको निर्मला प्रकरण सन्देहपूर्ण भूमिका निर्वाह गरेको एवं फेक एकाउन्टर घटनाका कारण सरकारलाई आलोचनामा पारेपछि प्रधानमन्त्री ओली एवं गृहमन्त्री थापा पहिलेदेखि नै आइजिपीसँग असन्तुष्ट बनेका थिए। अमेरिकाको सिकागोमा अक्टोबर 26 देखि 29 सम्म विश्वका प्रहरी प्रमुखहरूको सम्मेलन हुँदैछ। खनाललाई आएको निमन्त्रणा पत्र स्वीकृतिका लागि गृह पुगेको थियो। मंगलबार भएको मन्त्री परिषद बैठकले खनालको प्रस्तावित अमेरिका भ्रमणलाई स्वीकृति दिएन। गृहले आइजिपी खनालको अमेरिका भ्रमण रोकेर बर्खास्तको अवस्थाबारे विश्लेषण थालेको हो। प्रहरी महानिरीक्षक खनालका काम कारबाहीबाट असन्तुष्ट बनेको सरकारले मंगलबार उनीसँग परामर्श नगरी 3 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी हरूको सरुवा निर्णय गर्यो। यो सरुवा उनलाई रणनीतिक रूपले शक्तिहीन बनाउने गरी भएको छ। मन्त्रीपरिषद बैठकले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत एआइजी पुष्कर कार्कीलाई प्रहरी मुख्यालयमा सरुवा गरी मानव स्रोत तथा प्रशासन र कार्य तथा अपराध अनुसन्धान गरी दुईवटा विभागको नेतृत्व हेर्ने जिम्मेवारी दिएको छ। मुख्यालयमा रहेका एआइजी ठुलो राईलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रस्तावमा यी निर्णय भएपछि महानिरीक्षक खनाल लगभग सेरेमोनियल अवस्थामा पुगेका हुन्। आइजिपीको मुख्य शक्ति स्रोत मानिने प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग र मानव स्रोत तथा प्रशासन विभागको जिम्मा पाएका एआइजी पुष्कर कार्की खनालका प्रतिद्वन्दी हुन्। खनाल आइजिपी भएपछि आइजिपीका अर्का दावेदार कार्कीसँग उनको सम्बन्ध बिग्रिएर बोलचाल समेत बन्द रहेको उच्च प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरी प्रधान कार्यालयको अनुसन्धान विभाग देशभरिका प्रहरी अनुसन्धान हेर्ने केन्द्रीय निकाय हो। प्रक्रियागत हिसाबले देशभरिका प्रहरीले युनिटले यो विभागलाई अनुसन्धान रिपोर्ट पठाउँछन्। प्रहरी प्रधान कार्यालयभित्र रहेको विभाग आइजिपीको मुख्य सूचना स्रोत समेत हो। यो सो शक्तिशाली विभागमा कार्की आउनु अर्थपूर्ण मानिएको छ। विभागमा अमेरिकाको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एबीआई ले दिएका कल डिटेल विश्लेषण गर्ने सफ्टवेयर जडित कम्प्युटर समेत छन्। आइजिपी खनाललाई अप्ठ्यारोमा पारेर आफै राजीनामा दिन बाध्य पार्नका लागि कार्कीलाई सो विभागमा सरुवा गरिएको कतिपय प्रहरी अधिकारीहरूको अनुमान छ। सरकारले यस पटक आइजिपी खनाललाई विभूषणबाट समेत रोक लगाएको छ। बहालवाला सुरक्षा अङ्ग प्रमुख राज्यले दिने विभूषण सूचीमा सधैँ नै हुने गर्छ नेपाली सेना सशस्त्र प्रहरी प्रमुखको नाम भए पनि यो पटक नेपाल प्रहरी प्रमुख सर्वेन्द्र खनालको नाम भने थिएन। विभूषण सिफारिस समितिमा उनको नाम पुगे पनि विवादास्पद छानबिन छविका कारण सरकारले नाम काटेको गृह स्रोतले बताएको छ। असोज अन्तिम साता चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्दैछन्। सीको भ्रमणको सूचना गोपनीयतालाई ध्यानमा राख्दै आइजिपी कार्कीलाई प्रहरी प्रधान कार्यालय तानिएको गृह मन्त्रालयका उच्च स्रोतले जनाएको छ। राष्ट्रिय सुरक्षा मामिला आइजिपी खनाल सरकारको कन्फिडेसनमा नरहेकाले एआइजी कार्कीलाई प्रहरी प्रधान कार्यालयको डिफ्याक्टो आइजिपीका रूपमा सरुवा गरिएको स्रोतको भनाइ छ। गत चैतमा थाइल्यान्डको बैंककमा भएको बिमस्टेक राष्ट्रका सुरक्षा सल्लाहकारहरूको बैठकमा आइजिपी खनालले नेपालको परराष्ट्र नीति विरुद्ध आएको भारत सरकारका सुरक्षा सल्लाहकार अजित डोभालको प्रस्ताव अनुमोदन गरेका थिए। भारत शासित काश्मीरको पुलवामा 2075 फाल्गुन 2 गते पाकिस्तान आधारित र समर्पित अधिनायकवादीले गरेको हमलाको यो बैठक निन्दा गर्दछ भन्ने प्रस्ताव खनालले अनुमोदन गरेपछि मन्त्रालय अप्ठ्यारोमा परेको थियो। नेपाल फर्किएपछि उनले यस विषयमा गृह परराष्ट्रलाई जानकारी दिएका थिएनन्। बिमस्टेक सचिवालयले पत्र पठाएपछि मात्र सरकारले आइजिपी खनालले मतबारे थाहा पाएको थियो। 5 महिना लामो छलफल र परामर्शपछि सरकारले आइजिपी खनालले अनुमोदन गरेको बुँदा अस्वीकृति गर्ने निर्णय गरेको थियो। आइजिपी खनालले परराष्ट्र नीति उल्लङ्घन गरेको सो प्रकरणको खुलासा गरेको थियो। प्रकाशित गरेको गृहले परराष्ट्र मन्त्रालयलाई लेखेको पत्रमा भनिएको थियो, बैंककमा 21 मार्चमा सम्पन्न सुरक्षा प्रमुखहरूको बिमस्टेक बैठकको प्रतिवेदनको एजेन्डा आइटम 4 को बुँदा नम्बर 12 मा उल्लेख भएको पाकिस्तान आधारित र समर्थित आतंककारी हमला भन्ने वाक्यांश हटाई अन्य बुँदाहरूमा मन्त्रालयको सकारात्मक राय रहेको बेहोरा मिति 2076 असार 3 गतेको मन्त्री स्तरीय निर्णय अनुसार अनुरोध छ। यो विषयको विवाद सतहमा देखिएकै अवस्थामा भारत सरकारले खनाललाई बिना उद्देश्य भ्रमणको निमन्त्रणा पठाएको थियो। 2076 जेठको तेस्रो साता गृहले सो भ्रमण रोकेको थियो।
वासिङटनको सिधा दबावमा नेपाल चीन सुपुर्दगी सन्धि रोकिएपछि चीनका राष्ट्रपति सी जिनपिङ काठमाडौँमा कडा रूपमा प्रस्तुत भएको पाइएको छ। नेपाल र चीनका अधिकारीहरूले लामो छलफलपछि तयार गरेको मस्यौदा नेपालको मन्त्री परिषदले अनुमोदन गरी चीनसँग सुपुर्दगी सन्धि गर्ने अन्तिम तयारी भएको थियो। त्यसलाई रोक्न काठमाडौँ स्थित अमेरिकी दूतावास मात्र होइन, अन्तिम समयमा वासिङटन नै सक्रिय भएको विभिन्न उच्च स्रोतहरूले बताएका छन्। सी काठमाडौँ उत्रिनु केही घण्टा अघि मात्रै अमेरिकी दूतावासले परराष्ट्र मन्त्रालयलाई पत्र नै पठाएर चिनियासँग सुपुर्दगी सन्धि नगर्न सुझाव दियो। यो प्रकरणबारे जानकार एक मन्त्री भन्छन्, पहिला इमेलबाट पठाएको पत्र चीनसँग सुपुर्दगी सन्धि नगर्न र युएनएचसीआरसँग भएको भद्र सहमति अनुसार तिब्बतबाट नेपाल छिर्ने दलाई लामा समर्थक तिब्बतीहरूलाई सहज रूपमा भारत जाने व्यवस्था मिलाउन भनिएको छ। काठमाडौँ स्थित दूतावासले इमेलबाट पत्र पठाएपछि वासिङटनबाट फोन समेत आएको अन्य उच्च स्रोतहरूले जनाएका छन्। अन्तिम समय भएकाले वासिङटनबाट उच्च अधिकारीले फोन नै गरेर सुपुर्दगी सन्धि रोक्न अनुरोध गरेका हुन्, एक कूटनीतिक स्रोतले भन्यो। प्रधानमन्त्री कार्यालय सम्बन्ध स्रोतले भने वासिङटनबाट फोन नआएको तर इमेलबाट त्यस्तो अनुरोध आएको स्वीकार गरेको छ।
दिल्ली र युरोपियन युनियनले समेत यस विषयमा चासो राखेर सोधेको उक्त स्रोतको दावी छ। फोन नै आएको थाहा छैन, तर इमेलबाट सक्रियता साथ चासो व्यक्त गरिएको हो। प्रधानमन्त्री कार्यालय सम्बन्ध उक्त स्रोत भन्छ, संसदबाट अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन ACC पारित भएर भारतसँगको सुपुर्दगी सन्धिको प्रक्रिया अगाडि बढेपछि चीनसँग पनि सुपुर्दगी सन्धि हुन्छ। 25 असोजमा काठमाडौँ उत्रेका चीनका राष्ट्रपति सीलाई 26 गते विदाई गरेपछि बालुवाटारमा मन्त्रीहरूसहित भ्रमणको समीक्षा गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दबाव आएको अप्रत्यक्ष रूपमा संकेत गरेका थिए। प्रधानमन्त्री ओलीको सांकेतिक भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने, कुन देशसँग कस्तो सन्धि सम्झौता गर्ने भन्ने निर्णय नेपाल आफैले गर्ने हो, कसैले निर्देशन दिइरहनु पर्दैन। नेपाल मानव ओसार पोसार गर्ने ट्रान्जिट हुन सक्दैन। माथि उद्धृत गरिएका मन्त्रीका अनुसार अमेरिकाबाट यस्तो दबाव आएपछि सरकार सी भ्रमणका बेला सुपुर्दगी सन्धि नगर्ने निर्णयमा पुगेको हो। तर चिनिया पक्षलाई नेपालको तयारी नपुगेकाले तत्काल सन्धि हुन नसकेको पनि केही महिनापछि गर्न सकिने आश्वासन दिएको छ। अहिले सरकार अमेरिकाको इन्डो प्यासिफिक रणनीति अन्तर्गत आएको एसीसी परियोजना संसदबाट पारित गर्ने र भारतसँग सुपुर्दगी सन्धि टुङ्ग्याउने तयारीमा जुटेको छ। अमेरिका र भारतलाई सन्तुलन गरेपछि मात्रै चीनसँग सुपुर्दगी सन्धि गर्ने तयारीमा सरकार जुटेको हो। नेपालमा रहेका करिब 20,000 तिब्बती शरणार्थी र तिब्बतबाट फुत्केर नेपाल हुँदै भारत जान खोज्ने दलाई लामा समर्थक तिब्बतीहरूको अधिकारका बारेमा अमेरिकाले चासो राख्दै आएको छ। नेपालले चीनसँग सुपुर्दगी सन्धि गरेपछि तिब्बतबाट भागेर आउने तिब्बतीहरू चीनलाई बुझाउन बाटो खुल्ने भन्दै अमेरिकाले त्यसो नगर्न नेपालमाथि दबाब दिँदै आएको मानव अधिकार कर्मीहरूले बताएका छन्। राष्ट्रपतिको भ्रमणको क्रममा सुपुर्दगी सन्धि हुन नसके पनि चिनिया पक्षले नेपाली पक्षसँग खुलेरै असन्तुष्टि जनाएन। तर राष्ट्रपति सीले पश्चिमा राष्ट्रहरूप्रति कडा अभिव्यक्ति दिनुको एउटा कारण सुपुर्दगी सन्धि रोकिनु पनि थियो। सम्भवतः सीलाई अमेरिकाको दबावपछि सन्धि रोकिएको लागेको हुन सक्छ र कडा अभिव्यक्ति आएको हुनुपर्छ। द्विपक्षीय वार्तामा सहभागी ती मन्त्री भन्छन्, नेपाल एक चीन नीतिमा पक्षमा छ र नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन दिने छैन भनेर प्रधानमन्त्रीले भनेपछि सामान्य रूपमा धन्यवाद भनेर टुङ्गाउने चलन थियो। तर यसपालि सी दलाई लामाको नाम लिएर तिब्बत, ताइवान र हङकङको मामिलामा कडा रूपमा प्रस्तुत भए र आवश्यक परे बल प्रयोग गर्ने कडा अभिव्यक्ति दिए। सीले तिब्बत, ताइवान र हङकङ मामिलामा काठमाडौँमा दिएको अभिव्यक्ति अप्रत्याशित थियो, जसले विश्वभर एउटा तरङ्ग ल्यायो। सीको यो अभिव्यक्ति चीनको सरकारी सञ्चार माध्यम चाइना ग्लोबल टेलिभिजन नेटवर्क CGTN ले प्रसारण गरेपछि विश्वभर सन्देश दिने तयारी अनुसार नै यस्तो कडा अभिव्यक्ति आएको हुन सक्ने चर्चा पनि भइरहेको छ। ओलीको नेतृत्वमा नेकपाको बहुमतको सरकार बनेदेखि नै नेपालमा चीनको प्रभाव र मानव अधिकारको विषयमा अमेरिका लगायतका पश्चिमा राष्ट्रहरूको चासो बढी मुखर हुँदै आएको छ, जसमा नेपाल प्रवेश गर्ने नयाँ तिब्बती र यहाँ रहेका तिब्बती शरणार्थीहरूको अधिकार एउटा मुख्य चासो बन्ने गरेको छ। मानव अधिकार कर्मी प्राध्यापक कपिल श्रेष्ठ पछिल्लो समय मानव अधिकारको क्षेत्रमा नेपाल सरकार चुक्दै गएको दावी गर्छन्। कुनै पनि देशसँग सुपुर्दगी सन्धि गर्नु अघि संसदमा त्यसबारे छलफल हुनुपर्ने उनको भनाइ छ। नेपाल जस्तो लोकतान्त्रिक मुलुकले बिना छलफल चीनसँग सुपुर्दगी सन्धि गर्न खोज्नु पञ्चायती शैली जस्तो भयो। उनले भने, हामीले अन्तर्राष्ट्रिय मूल्य मान्यता पनि हेर्नुपर्छ। नेपालमा रहेका धेरै तिब्बती शरणार्थीहरूसँग परिचय पत्र नभएकाले उनीहरूले आयोजना गर्ने धार्मिक कार्यक्रम वा अन्य गतिविधिलाई चीन विरोधी भन्दै पक्राउ गरेर बुझाउन सक्ने भए तिब्बती शरणार्थीहरूमा रहेको उनको भनाइ छ। तिब्बती शरणार्थीको अधिकारको रक्षामा लाग्ने मानव अधिकार कर्मीलाई समेत चीन विरोधीको आरोप लाग्न सक्छ, उनले थपे। त्यसैले सुपुर्दगी सन्धिको विषयमा मानव अधिकारको रक्षा हुने गरी गर्न अन्तर्राष्ट्रिय दबाव आएको हुन सक्ने तर्क उनको छ। UNHCR सँग भएको भद्र सहमति उल्लङ्घन हुने हो भने कि भन्ने चासो र चिन्ता तिब्बती शरणार्थीबीच मात्र होइन, अमेरिकी दूतावास र UNHCR मा पनि बढेको स्रोतले श्रेष्ठले बताए। सन् 1989मा नेपाल र UNHCR बीच भएको भनिएको भद्र सहमति अनुसार नेपालले तिब्बतबाट भागेर आउने तिब्बतीलाई भारतसम्म सुरक्षित रूपमा जान दिनुपर्ने उल्लेख छ। नेपालले सो भद्र सहमतिबाट हस्ताक्षर गरेको छैन, तर भद्र सहमतिमा एक पक्षले मात्र हस्ताक्षर गरेको भए पनि अर्को पक्षले त्यसलाई व्यवहारिक रूपमा सम्झौताको मान्यता दिएको अर्थमा बुझिने गरेको छ।
बलात्कार प्रयासको अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई जिल्ला अदालत काठमाडौँमा हाजिर गराइएको छ। आइतबार दिनभर सरकारी वकिल कार्यालयमा बयान लिएपछि थुन्चेक बहसका लागि अदालत लगिएको हो। उनी 19 असोजमा बालुवाटार स्थित सरकारी निवासबाट पक्राउ परेका थिए। महानगरीय प्रहरी वृत्त सिंहदरबारको हिरासतमा रहेका उनको स्वास्थ्यमा समस्या देखिएपछि नर्भिक अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्यकै कारण बयान दिन नसक्ने उनले बताएका थिए, तर आइतबार उनको बयान भएको छ। प्रहरीले अनुसन्धान अझै नसकिएको जनाउँदै थप 7 दिन म्याद माग्ने तयारी गरेको छ। प्रमुख कृष्णबहादुर महरालाई थप 5 दिन हिरासतमा राख्न अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश बाबुराम सुवेदीको इजलासले कार्तिक 2 गतेदेखि लागू हुने गरी 5 दिन थुनामा राख्ने आदेश दिएको स्रोत रिश्तेदार आनन्द श्रेष्ठले जानकारी दिए। यसअघि प्रहरीले महरामाथि अनुसन्धान गर्न 13 दिन म्याद लिएको थियो। संसद सचिवालयकी एक कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा महरामाथि अनुसन्धान भइरहेको छ। प्रहरीले अनुसन्धानका लागि दोस्रो पटक 7 दिनको म्याद माग्ने पनि अदालतले 5 दिन मात्र दिएको हो। सांसद पार्वत गुरुङलाई साधारण तारिकमा रिहा गर्न अदालतले आदेश दिएको छ। ज्यान मार्ने उद्योगमा वारेन्ट जारी भएपछि उनी आइतबार जिल्ला अदालत काठमाडौँ हाजिर भएका थिए। थुन्चेक बहसपछि साधारण तारिखमा छाड्ने आदेश भएको अदालतका शाखा अधिकृत ज्ञानेन्द्र कार्कीले बताए। दोलखाका वीरध्वज खड्काले आफ्नो ज्यान मार्ने उद्योग गरेको आरोपमा सांसद गुरुङ सहित 7 जना विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए। तर सांसद गुरुङले यो राजनीतिक प्रकृतिको मुद्दा भएको बताएका थिए। रौतहट 2बाट प्रत्यक्ष निर्वाचित सांसद अफताब आलम प्रहरी हिरासतमा परेको एक साता नाघिसक्यो। राजपुर बमकाण्डको अनुसन्धानका क्रममा पक्राउ परेका उनीमाथि प्रहरीले ज्यान मुद्दा, ज्यान मार्ने उद्योग र बम बारूद बनाउने तथा विस्फोटन सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। अनुसन्धान नसकिएकाले म्याद थपका लागि प्रहरीले आइतबार उनलाई जिल्ला अदालतमा उपस्थित गरायो। आलम सेतो कमिज सुरुवालमाथि कालो ज्वारीकोटमा ठाटिएका छन्। रोचक त के छ भने उनले अझै सांसदको लोगो समेत छाडेका छैनन्। प्रतिनिधि सभा नियमावली 2075 को 244 को 3 मा फौजदारी अभियोगमा पक्राउ गरेका व्यक्ति प्रहरी हिरासतमा रहँदासम्म सांसदको हैसियत नरहने प्रष्ट व्यवस्था छ। निलम्बनमा परेर संसदको हैसियतमै नरहेपछि आलमले सांसदको लोगो लगाउन नपाउनु पर्ने हो, तर उनले हिरासतमा रहँदा समेत संसदको लोगो लगाउन छाडेका छैनन्। रौतहट प्रहरी स्रोतका अनुसार आलम हिरासतमा बस्दा लुङ्गी लगाएर बस्ने गरेका छन्, तर अदालतमा लैजाँदा आलम सांसदको लोगो छातीमा टाँसेर ठाटिएर पुगेका छन्। सांसद पार्वत गुरुङलाई साधारण तारिकमा रिहा गर्न अदालतले आदेश दिएको छ।
समाजवादी पार्टी नेपालमाथि सरकार अदालतले आदेश दिएको जनता पार्टी नेपालले हिरासतमा
ज्यान मार्ने उद्योगमा प्रहरी हिरासतमा परेको एक साता नाघिसक्यो।
दिएको
काठमाडौँ जिल्ला अदालतमा अनुसन्धानका क्रममा पक्राउ परेका उनीमाथि साधारण तारिकमा तत्कालीन थुनामा राख्ने आदेश दिएको ज्ञानेन्द्र कार्कीले बताए।
न्यायाधीश सुवेदीको इजलासले कार्तिक 2 गते लागू हुने गरी 5 दिन एकीकरण सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ।
दोलखाका वीरध्वज खड्काले आफ्नो ज्यान मार्ने उद्योगमा आरोपमा सांसद सहित 7 जना विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा दिएको
एकीकरणको आरोपमा उनलाई जिल्ला उपस्थित गरायो। आलम कर्मचारीमाथि समाजवादी पार्टीका केन्द्रीय सदस्य अनुसन्धान प्रकृतिको मुद्दा केही दिनका लागि सहमति भए पनि माग्ने सहमति कार्यान्वयन नभएकोले बताएका छन्।
आरोपमा महरामाथि अनुसन्धान भएको प्रहरीले अनुसन्धानका लागि दोस्रो पटक के छ भने उनले अझै सांसदको लोगो समेत छाडेका छैनन्।
उनले भने, अब पनि समाजवादी पार्टी सरकारमा रहिरह्यो भने पार्टीलाई हानि नै हुन्छ।
प्रतिनिधि सभा नियमावली 2075 को 244 को 3 मा फौजदारी अभियोगमा पक्राउ गरेका व्यक्ति प्रहरी हिरासतमा रहँदासम्म सांसदको हैसियत छैन।
जुन उद्देश्यका लागि त्यहाँ गएको थियौं त्यो उद्देश्य पूरा भएन भने त्यहाँ बस्नुको औचित्य नरहने प्रष्ट व्यवस्था छ।
दुई पार्टीबीच एकीकरण भएको 7 महिना भन्दा बढी भइसक्यो, तर हालसम्म समाजवादी पार्टीले सरकारसँग कुनै छलफल गरेको छैन।
निलम्बनमा परेर संसदको हैसियतमै नरहेपछि आलमले संसदको लोगो लगाउन नपाउनु पर्ने हो। तर उनले हिरासतमा रहँदा समेत संसदको लोगो लगाउन छाडेका छैनन्।
एकीकरण हुनुभन्दा पहिले उपेन्द्र यादव नेतृत्वको तत्कालीन संघीय समाजवादी फोरमले 2075 फाल्गुन 21 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको थियो।
रौतहट प्रहरी स्रोतका अनुसार आलम हिरासतमा बस्दा लुङ्गी लगाएर बस्ने गरेका छन्।
त्यसपछि समाजवादी पार्टीले न यस विषयमा कुनै कुरा गरेको छ न सम्झौता कार्यान्वयनका लागि नै कुनै दबाब दिएको छ।
तर अदालतमा लैजाँदा आलम संसदको लोगो छातीमा टाँसेर फाटिएर पुगेका छन्।
नयाँ शक्ति पार्टीसँग एकीकरण गर्ने समयमा अध्यक्ष यादवले अहिले सरकार छाड्ने अवस्था छैन, सरकारमाथि चारैतिरबाट प्रहार भइरहेको छ, हिन्दूवादीहरू जागेका छन्। यस बेला समाजवादी पार्टीले सरकार छाड्यो भने पार्टीमाथि नै आरोप लाग्न सक्ने भएकाले तत्काल सरकार नछाड्ने, केही पछि सरकारलाई अल्टिमेटम दिएर छाड्ने भनेको तत्कालीन नयाँ शक्ति पार्टी पक्षधर एक नेताले बताए। त्यति मात्र होइन, अध्यक्ष उपेन्द्र यादवले सम्झौता कार्यान्वयनका लागि सरकार सकारात्मक भएको बेला सरकार छाड्न नहुने भन्दै बाबुरामलाई कन्भिन्स गरेका थिए। तर लामो समय बित्दा पनि सम्झौता कार्यान्वयनको न सम्भावना देखिएको छ न सरकारले कुनै चासो लिएको छ। सरकारमा सहभागी हुनका लागि तत्कालीन संघीय समाजवादी पार्टी नेपालले नेपाल कम्युनिस्ट पार्टी नेकपासँग दुई बुँदे सम्झौता गरेको थियो। त्यसमध्ये सरकारमा सहभागी हुने बुँदा लागू भएको छ भने संविधान संशोधनको विषयमा कुनै प्रक्रिया सुरु भएको छैन। डाक्टर बाबुराम भट्टराई समूहले प्रत्येक बैठकमा सरकारको विषयमा कुरा उठाउने गरेको छ। सरकारलाई निरन्तरता दिने हो भने मन्त्री हेरफेर पनि हुनुपर्ने तर्क सो समूहले राख्ने गरेको समाजवादी पार्टी स्रोतले जनाएको छ। पूर्व सहमति अनुसार सरकार छाड्नुपर्ने बाबुराम समूहको दबाव छ। यता राजपा नेपालले पार्टी एकीकरणका लागि समाजवादी पार्टीसँग नियमित छलफल गरिरहेको छ। छलफलमा राजपा नेपालको एउटै शर्त हुन्छ, पहिला सरकार छाड्नुस् अनि एकताको प्रक्रिया अगाडि बढ्छ। तर समाजवादी पार्टीले एकीकरणमा सरकारको विषय नउठाउन भन्दै आएको छ। राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य एवं वार्ता समितिका सदस्य राजेन्द्र महतोले समाजवादी पार्टीले सरकार नछाडेसम्म एकीकरण हुँदैन भन्दै आएका छन्। पार्टी सरकार छाड्न यिनै दबावहरू आउन थालेपछि समाजवादी पार्टीले त्यस विषयमा छलफल गर्नका लागि केन्द्रीय समितिको बैठक बोलाएको छ। सो पार्टीको संघीय परिषदको बैठक कार्तिक 28 गते र केन्द्रीय समितिको बैठक 29 र 30 गतेका लागि बोलाइएको छ। सो बैठकमा राजपा नेपालसँगको एकीकरण, सरकार छाड्ने नछाड्ने विषय, पार्टी समायोजन, कार्य विभाजन, उपचुनाव लगायतको विषयमा छलफल हुने बताइएको छ। पार्टीका महासचिव रामसाहे यादवले संविधान संशोधनको विषयमा सरकारसँग कुराकानी भइरहेको बताएका छन्। उनले सम्झौता कार्यान्वयन भएन भने सरकारमा बस्नुको औचित्य नरहने समेत स्पष्ट पारेका छन्। उनले भने, अब अन्तिम पटक प्रधानमन्त्री ओलीसँग भेटेर कुराकानी गर्ने र सम्झौता कार्यान्वयन कहिले गर्ने भनी अल्टिमेटम दिने, त्यो अल्टिमेटममा सम्झौता कार्यान्वयन नभए सरकार छाडेर हिँड्नेछौँ। पार्टीले केन्द्रीय समितिको बैठक बोलाएको छ। बैठकमा यिनै विषयहरूमा छलफल पनि हुनेछ। छलफलबाट आएको सुझावका आधारमा आवश्यक निर्णय लिने उनले बताए। समाजवादी पार्टीको तर्फबाट सरकारमा 2 जना मन्त्री र 1 जना राज्य मन्त्री सहभागी छन्। उप प्रधानमन्त्री सहित स्वास्थ्य मन्त्रीमा उपेन्द्र यादव स्वयं छन् भने इस्तियाक राई शहरी विकास मन्त्रीमा रहेका छन्।
जिम्मेवारी बाँडफाँडका विषयमा सहमति गरेर सम्बन्ध सुधार गरेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षहरूबीच दुई महिनामै असन्तुष्टि चुलिएको छ। स्वास्थ्य उपचारका लागि गत भदौ 5 गते सिंगापुर जानुअघि दुवै नेताहरूबीच जिम्मेवारी बाँडफाँड गर्ने सहितका विषयमा सहमति भएको थियो। दुई महिनामै दुई अध्यक्षबीच मुख्य तीन विषयलाई लिएर अन्तर्विरोध सुरु भएको हो। अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक स्ट्रेटेजी, रिक्त रहेको सभामुख पदमा पार्टीको उम्मेद्वार चयन र प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउने विषयमा दुई अध्यक्षबीच मतभेद देखिएको हो। प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउने सहमति कार्यान्वयन नभएकै समयमा इन्डो प्यासिफिक र सभामुखको मुद्दा थपिएको हो। प्रधानमन्त्रीसँग बालुवाटारमै पुगेर दैनिक जसो भेटघाट गर्ने अध्यक्ष प्रचण्डले शनिबार ओलीको आग्रहलाई लत्याएका छन्।
ओलीले छलफलका लागि बोलाएपछि उनी शनिबार बालुवाटार नगई उपत्यका बाहिर गएका थिए। प्रधानमन्त्री ओलीले सरकार मात्रै नभएर पार्टीको सम्पूर्ण निर्णयहरू आफू अनुकूल हुने गरी बनाउन खोजेपछि प्रचण्ड झस्किएका हुन्। समाजवादको यात्रा तत्कालीन एमालेको सांगठनिक संरचनालाई आफ्नो लिडरसिपमा हाँक्ने अपेक्षा गरेर 2075 जेठ 3 गते एमालेसँग पार्टी एकतामा हाम फालेका प्रचण्ड अर्का अध्यक्ष ओलीबाट पूर्व सहमति कार्यान्वयन नहुने अवस्था देखेपछि असन्तुष्टि बनेका हुन्। उनले यसअघि भएका सहमति कार्यान्वयन गराउन सचिवालयको बैठकमै जोड दिए पनि प्रधानमन्त्री ओलीले त्यसको सुनवाई गरेका छैनन्। ओलीको यस कदमबाट प्रचण्ड सबैभन्दा बढी अप्ठ्यारोमा परेका छन्। पार्टी एकता हुँदा दुवै नेताहरूबीच शक्ति र जिम्मेवारी बाँडफाँड सम्बन्धमा 5 बुँदे लिखित सहमति भएको थियो। तर ओलीले विभिन्न बहानामा सो सहमति कार्यान्वयन गर्न ढिलाइ गरेको प्रचण्डको बुझाइ छ। हालै एक दैनिक पत्रिकालाई अन्तर्वार्ता दिँदै प्रधानमन्त्री ओलीले आफ्नो सहमति बेगर कसैले केही पाउन नसक्ने भन्दै खुला चुनौती दिएका थिए। प्रचण्ड र ओलीबीचको मतभेद बढ्नुको अर्को विषय भनेको पार्टी एकता प्रक्रिया नटुङ्गिनु पनि हो। पार्टी एकता टुङ्गिने गरी प्रधानमन्त्रीसँग पछिल्ला दिनहरूमा पटक पटक छलफल भए पनि अन्तिम निर्णय नहुनुमा प्रधानमन्त्रीको भूमिका रहेको प्रचण्डको बुझाइ छ, जुन कुरालाई प्रधानमन्त्री ओली निकट नेताहरूले अस्वीकार गरेका छन्। असोज 29 गते बुधबार बसेको नेकपा सचिवालय बैठकबाट पार्टी एकताको सबै काम सकाउने तयारी भएको थियो। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पनि सचिवालय बैठकले एकताको अन्तिम निर्णय गर्ने बताएका थिए। तर बैठकले उपनिर्वाचनको लागि उम्मेद्वारको नाम पठाउन सम्बन्धित प्रदेश कमिटिलाई निर्देशन दिनुबाहेक अरू निर्णय नै गरेन। प्रधानमन्त्री ओली र प्रचण्डबीच असोज 27 गते झण्डै 2 घण्टा बालुवाटारमा छलफल भएको थियो। दुई अध्यक्षले एकता प्रक्रिया टुङ्गो लगाउने, मन्त्रीमण्डल फेरबदल गर्ने र रिक्त सभामुख पद आफ्नै पार्टीबाट राख्ने विषयमा छलफल गरेका थिए। तर असोज 29 गते बिहान 8:15 बजे बसेको पार्टीको सचिवालय बैठकमा अघिल्ला दिनमा सहमति भएका कुनै एजेन्डा छलफल नै भएनन्। प्रधानमन्त्री ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई म्यानमार भ्रमणको विदाई गर्न त्रिभुवन विमानस्थल जान हतारिए। त्यसलाई प्रचण्डले एकता प्रक्रियामा ओली गम्भीर नभएको रूपमा लिए। निर्णायक भनिएको बैठकले एकता प्रक्रियाका विषयले प्रवेश नपाएपछि उनको चित्त बुझेन। एकताप्रति पूर्व एमाले र माओवादी केन्द्रबीचमा असन्तुष्टि चुलिएको छ। प्रचण्ड आफै पनि एकता गर्नु गल्ती भएको रियलाइजेसनमा पुगेको नेकपाका एक नेताले बताए। त्यसो त माओवादी केन्द्रसँग एकता गरेर पार्टी झन भद्रगोल बन्दै गएको भन्दै प्रधानमन्त्री निवास बालुवाटारमा समेत विश्लेषण भइरहेको स्रोतले जनायो। प्रधानमन्त्री ओलीले प्रचण्डको स्वभावलाई लिएर विभिन्न खालका टिप्पणी गरेका छन्। उनी प्रचण्डको चलायमान व्यक्तित्वसँग असन्तुष्ट बनेको बालुवाटार स्रोतले जनायो। नेकपाका स्थायी कमिटी सदस्य मणि थापा पनि पूर्व एमाले र माओवादी केन्द्रका नेताहरू एकता गरेर गल्ती थियो भन्नेमा पुगिसकेको बताउँछन्। तर एकताका बारेमा असन्तुष्टि चुलिए पनि पार्टी फुटतिर तत्काल जाने सम्भावना नरहेको थापाले दावी गरे। प्रचण्ड निकट एक नेता पनि दुई अध्यक्ष बीचमा कार्यशैलीलाई लिएर केही मतान्तर रहेको स्वीकार गर्छन्। ती नेताले भने अध्यक्ष द्वयबीचको सम्बन्ध केही समस्या देखिएका छन्, तर त्यो पार्टी सञ्चालन प्रक्रियाका विषयमा लिएर हो। भदौ 5 गते स्वास्थ्य उपचारका लागि सिंगापुर जानुअघि ओलीले प्रचण्डलाई पार्टी बैठक सञ्चालनको अधिकार दिएका थिए। तर 20 दिनपछि नेपाल फर्केर उनले फेरि प्रचण्डलाई कार्यकारी अधिकार दिएनन्, बरु आफ्नै नेतृत्वमा बैठक राखे। त्यसपछिका बैठकहरू ओलीकै अध्यक्षतामा बस्यो। यो विषयलाई लिएर पार्टीभित्र पनि बहस चल्यो, तर ओलीले त्यसको परवाह नै गरेनन्, बरु आफूलाई रिझाउन पर्ने अडानमा रहेको जस्तो व्यवहार देखाएको टिप्पणी हुन थाल्यो। संसद सचिवालयमा काम गर्ने रोशनी शाहीलाई बलात्कार प्रयास आरोपमा सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि रिक्त पदमा पूर्व माओवादी केन्द्रकै दाबी रहेपछि ओली प्रचण्डबीच छलफल भएको थियो। तर ओली निकटका केही नेताहरूले अब हुने सभामुख आफ्नो पक्षबाट हुनुपर्ने प्रतिक्रिया दिन थालेपछि प्रचण्डले त्यसलाई राम्रो मानेका छैनन्। पछिल्लो लिङरिङ त्यसै विषयमा केन्द्रित रहेको नेकपाका नेताहरूमा चर्चा छ। एमाले भित्र माओवादी केन्द्रको विश्वास घट्दै गएको छ। माओवादी केन्द्रमा एमालेको भद्रगोल पार्टी सञ्चालन प्रक्रियाले अन्यलमा पारेको छ। जे भए पनि पछिल्लो मतभेदको कारण सभामुख आफ्नै मान्छेलाई बनाउनेमै केन्द्रित छ, स्थायी कमिटी सदस्य थापाले भने। अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक स्ट्राटेजीमा बारेमा प्रधानमन्त्री ओली र उनी निकट नेताहरू सफ्ट भएको बुझाइ प्रचण्ड तथा पूर्व माओवादीहरूको रहेको छ। उनी स्ट्रेटेजीमा नेपालले कुनै प्रकारको सहभागिता नहोस् भन्ने चाहन्छन्। प्रचण्डले चिनिया विदेश मन्त्री वाङ यीसँग भेटमा पनि अमेरिकाका कथित इन्डो प्यासिफिक स्ट्रेटेजीमा सहभागी नहुने बताएका थिए। प्रधानमन्त्री ओलीले शनिबार एक दैनिक पत्रिकालाई प्रधानमन्त्री अन्तर्वार्ता दिँदै इन्डो प्यासिफिक स्ट्रेटेजीमा सहभागी नहुने बताए पनि त्यसै अन्तर्गतको मिलेनियम च्यालेन्ज एन्ड कोअपरेसन MCC संसदबाट पारित नभएको भन्दै असन्तुष्टि जनाएका थिए। ओलीले तत्कालीन सभामुख कृष्णबहादुर महराले संसदबाट MCC पारित नगराएर गलत गरेको बताएका थिए। त्यसप्रति प्रचण्ड असन्तुष्ट रहेका छन्।